राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सहमहामन्त्री सुमना श्रेष्ठले पार्टीको पदबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्यको भूमिकामा पूर्ण रूपमा केन्द्रित हुने निर्णय गरेकी छिन्। उनले पार्टीका कार्यवाहक सभापति डिपी अर्याललाई बुझाएको राजीनामा प्रस्तावमा एक व्यक्ति एक पदको सिद्धान्तलाई व्यवहारमा उतार्ने चाहना व्यक्त गरिएको छ। श्रेष्ठले सांसदको हैसियतमा सार्वजनिक नीति निर्माणमा प्रभावकारी भूमिका निर्वाह गर्न चाहेको र पार्टीको अभियान तथा गतिविधिमा अरूलाई अवसर दिन चाहेको बताएकी छन्। सांसदको भूमिका र पार्टीको सङ्गठनात्मक जिम्मेवारी फरक प्रकृतिको भएको भन्दै दुवैलाई एकैसाथ सन्तुलनमा राख्न कठिन भएको तर्क सुमनाको छ। यसले सार्वजनिक जीवनमा राम्रो सन्देश पनि प्रवाह गर्दैन भन्ने उनको मान्यता छ। श्रेष्ठले आफ्नो निर्णयलाई व्यक्तिगत भन्दा पनि सैद्धान्तिक दृष्टिकोणबाट हेरिनुपर्नेमा जोड दिँदै दुई महत्त्वपूर्ण जिम्मेवारी एकै व्यक्तिले वहन गर्नु मानवीय हिसाबले पनि उचित नहुने बताएकी छन्। उनले आफ्नो स्थानमा पार्टीमा योग्य र सक्षम अर्को व्यक्तिलाई अवसर दिनुपर्ने सुझाव दिएकी छिन्। सुमना श्रेष्ठले यस नीतिको तत्काल कार्यान्वयनको माग गर्दै प्रस्ताव अघि सारेकी हुन्। उनले यस नीतिलाई पार्टीको दस्तावेजमा समेत उल्लेख गरिएको भन्दै अब यसलाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिएकी हुन्। श्रेष्ठले उपसभामुख इन्दिरा राणा र प्रमुख सचेतक सन्तोष परियारलाई यसको दायरा बाहिर राख्ने प्रस्ताव गरेकी छन्। उनीहरूको विशेष समुदायको प्रतिनिधित्वलाई मध्यनजर गर्दै सुमनाले यस्तो धारणा राखेकी हुन्। तर श्रेष्ठको यो प्रस्तावले पार्टीभित्र विवाद निम्त्याएको छ। केहीले श्रेष्ठको यो कदमलाई राम्रो भनेका छन् भने धेरै केन्द्रीय सदस्यहरूले पार्टी नेतृत्वले कठिन परिस्थिति सामना गरिरहेको र यस्तो बेलामा यो प्रस्तावले जनतामा निराशा फैलाउन सक्ने भन्दै आपत्ति जनाएका छन्। उनीहरूले श्रेष्ठको प्रस्तावलाई हचुवा र अराजनीतिक भनेका छन्। यद्यपि श्रेष्ठ आफू पहिले पनि शिक्षा मन्त्री हुँदा पार्टीमा सहमहामन्त्री पदमा रहँदा पनि यो विषय उठाइरहेको बताउँदै अब रास्वपालाई अन्य पार्टी जस्तै बन्नबाट रोक्न यो नीति कार्यान्वयन हुनुपर्ने धारणा राखेकी छन्। यसअघि रवि लामिछाने 17 चैत्रमा पार्टी सभापतिमा पुनर्बहाली हुने निर्णय भएकै दिन श्रेष्ठले राजीनामा दिने प्रस्ताव गरेकी थिइन्। लामिछानेले पार्टीको मान्यता एक व्यक्ति एक पद नै भए पनि अहिले यसलाई केही समय थाती राख्दा समर्थकमा बलियो सन्देश जान सक्ने भएकाले पुनर्विचार गर्न सुझाव दिएका थिए। त्यसपछि उनी रोकिएकी थिइन्। अहिले लामिछाने कारागारमा रहेका बेला उनको राजीनामा आएको हो।